सुरुमा विवाह गर्नुपर्छ भनेर म प्रेसर पनि दिँदिनँ होइन, किनभने कलाकारितातिर लागेको व्यक्तिहरूले विवाह चाहिँ अलिक विचार गरेरै गर्नुपर्छ होइन।
ग्रान्ड विवाह चाहिँ गर्नु मन छैन, एकदम सिम्पल वेमा आफ्नो परिवार, साथी, म, मेरो हस्बेन्ड खुसी हुने, रमाउने हिसाबले बिहे गर्नु मन छ।
श्रृङ्गार बिनाको नारीलाई हेर्नु र श्रृङ्गार गरेर नारीलाई हेर्नु फरक छ नि त।
तर हजुर त आज कस्तो राम्रो देखिनु भएको छ नि, हामीले हजुरलाई पनि भन्न सक्छौँ लुकिङ सो गुड, कोट, चस्मा, tip top the hair style.
उहाँहरूले पनि आफ्नो इमोसनल इन्टेलिजेन्स, इमोसनल अब भावनाहरू देखाउन सक्नुभयो भने I think अझै राम्रो हुन्छ।
अझै राम्रो।
सो
म जहाँ छु जे छु, मलाई यही इन्डस्ट्री, यही सेरोफेरो एकदमै रमाइलो छ। म यहीँनिर हिरो छु।
यसो कहिलेकाहीँ हुन्छ नि रिस उठेको बेला नि दिइहालौँ नि यसलाई भन्ने लागेको छ भने पनि दुईचोटि रोकेर प्लिज राम्ररी लेख्नु।
होइन, प्लिज हजुरहरूको क्याप्सन पनि राम्रै लेखिदिनु होला।
ओके, सो नत्र भने जिन्दगी व्यर्थ छ, व्यर्थ छ होइन? जस्तो एनर्जीमा गाउनु भएको छ त्यस्तै एनर्जीमा नाच्नु भएको छ।
व्यर्थ छ,
उहाँको डान्स कस्तो लाग्यो विशेष गरी सरलाई?
बबाले लाग्यो। त्यहाँभरिमा हिरो भनेको नि उहाँ हो। त्यहाँभरिको सबैभन्दा एनर्जेटिक, सबैले भन्दा हँसाउने, त्यो कार्यक्रममा पनि एक खालको त हँसाउने रूप देखिएको छ क्या, मुखमा पल्टेको लाल्ला पुल्लो गरेको होइन, एकदमै राम्रो देखिएको छ। म एकदम खुसी छु।
शब्द पनि राम्रो छ नि त, तिमीलाई छ यस्तो जिन्दगी कालाकुलुक कालाकुलुक टाइपको।
पछिल्लो समय चाहिँ के छ भने फिल्ममा गीतहरू मात्र होइन, फिल्ममा गायकहरू पनि गइरहेका छन् क्या, एज अ लिड हिरो भएरै होइन। धेरै गायकहरूको उदाहरण छ। पछिल्लो समय आफै निर्देशन गरेर फिल्म पनि खेल्दै हुनुहुन्छ। खेमजीको चाहिँ फिल्ममा एज अ लिड हिरो भएर आउने चान्सेस कतिको छ?
नै, त्यस्तो सोच अहिलेसम्म मैले बनाएको छैन। र म जहाँ छु जे छु, म ए सरी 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 म जहाँ छु जे छु, मलाई यही इन्डस्ट्री, यही सेरोफेरो एकदमै रमाइलो छ। म यहीँनिर हिरो छु। त्यो हिसाबले त्यस्तो छैन, त्यो खालको रहर छैन, त्यो हिरो बनेर हिरोइनसँग यो खालको रोमान्स त्यो टाइपको मेरो सोच चाहिँ छैन। जे छ यत्तिकै राम्रो छ।
अस्ति वर्षा राउतसँग नाचिसक्नु भएको छ के अरे हाम्रो
हिरोइनलाई यता लिएर नचाहन्छु, म आफै हिरो बन्छु।
वर्षा शिवकोटीसँग होइन नाचिरहनु भएको छ, इन्जोय लिइरहनु भएको छ।
हो,
फिल्मी किन चाहियो, थोरै लगानी धेरै इन्टरटेनमेन्ट भन्ने।
खेमजीको गीतमा ललक लुलुक हुँदै नाच्ने तपाईँको चाहिँ सपना कतिको थियो होइन? अब त्यसै त पुरा भयो, सपना चाहिँ ठोकिँदैन।
होइन, उहाँको त पोहोर पनि एउटा गीतमा फुल गीतमा नचाउनु भएको छ। खेमजीको गीतमा नाच्नु पाउनु एउटा गर्व पनि हो। फेरि हामी एकदम मिल्ने साथी पनि हो, सम्बन्ध मात्रै अलि नजिक नभए क्या, एकदमै मिल्छौँ हामी, संस्थामा पनि सँगै छौँ। अनि पोहोर पनि नचाउनु भएको थियो। यसपालि चाहिँ प्लानै थिएन, किनकि अहिले चाहिँ के छ भने राम्रो गीत पाएपछि हिरो गायक आफै नाच्छन् वास्तवमा। यो चाहिँ फिल्मको भावनाले मैले चान्स पाएँ, फिल्ममा थिएन।
होइन त्यस्तो त गर्दैन म, त्यो म आफै नाच्दैन।
फिल्ममा पनि गेस्ट आर्टिस्टमा भयो नि गायकलाई राख्ने गरिन्छ, त्यो डर कतिको थियो तपाईँलाई?
डर भन्दा नि खास उहाँ बिजी हुनुहुन्थ्यो, उहाँ सायद लन्डन अस्ट्रेलिया कता विदेश हुनुहुन्थ्यो क्या हो, क्यानाडातिर कता। खेमजी एकदमै अहिले व्यस्त हुनुहुन्छ, त्यही भएर पनि मेरो पनि चान्स बेसी भयो।
यो के थियो
उहाँ भएको भए हुने सम्भावना बेसी त अहिले धेरै फिल्ममा धेरै
नीतिजीलाई पनि जोडौँ न त है, नीतिजीलाई नि सँगै बिचमा राखौँ ल।
यति राम्रो मान्छे बिचमा
बाटुली कि पुतली हो त नीतिजी? अब
उहाँ बाटोले बाटोले
बाटुली पुतली त सानो ज्यान
के नीतिजीको ज्यान ठुलो भन्न खोज्नु भएको?
हाइट ठुलो छ, पुतली उतापट्टि हो।
ओ पुतली चाहिँ सुरक्षा चाहिँ, बाटुली चाहिँ नीतिजी भन्ने निक्नेमा आइरहेको छ कि?
र बाटुलीको एन्ट्री भयो।
हो के लिने त?
म बाटुली।
ल म पुतली।
पुतली। सो
तर आज त तपाईँ पुतली जस्तो रातो पुतली भएर आउनुभएको छ, उहाँ चाहिँ बाटुली जस्तो चिटिक्क परेको बाटुली जस्तो भएर आउनुभएको छ।
हो ल आज म त्यही पुतली र बाटुली।
ल लियौँ हामीले नाम।
एक्सचेन्ज गरेको हो कोसेढुंगाको नाम कि के हो?
हामी त जे जे एकअर्कालाई मनपर्छ हामी त दिदिने हो।
के भयो भने अघिको प्रश्न थियो नि जुन तपाईँहरूको जीवनलाई सोधेर चाहिँ व्यर्थ के बिना व्यर्थ छ भनेर सोधेको थियो, तपाईँहरूले एज अ कलाकार भएर एन्सर गर्नुभयो। अब चाहिँ एकछिनको लागि बिर्सिनुहोस् कि तपाईँहरू कलाकार हो होइन?
होल जिन्दगीलाई नै प्रतिनिधित्व गर्छ क्या यो गीतले चाहिँ। सङ्घर्ष बिनाको सफलता के सफलता होइन, यत्तिकै सफलता पाउनु भन्दा सङ्घर्ष गरेर पाउनुको सफलताको अझ छुट्टै महत्त्व छ नि त। जे पनि एउटा नारीको लागि श्रृङ्गार बिनाको नारीलाई हेर्नु र श्रृङ्गार गरेर नारीलाई हेर्नु फरक छ नि त। कसको लागि त्यो श्रृङ्गार? अथवा पुरुष बिना नारीको जीवन चल्दैन भन्ने जस्तै, अथवा नारी बिना पुरुषको जीवन चल्दैन।
नारी नारी बिना।
अझ सजिलो भन्ने हो भने हजुरहरूको भाषामा यो भिडियो लगाएर युट्युबमा हालिन्छ, डलर आयो भने अर्थ छ त।
यो।
त्यही भएर भ्युज र डलर बिनाको यो माइक र क्यामेराको नि अर्थ छैन।
अर्थ छैन।
त्यही भएर हामीले जे गर्छौँ त्यो रिलेटेड भयो भने त्यसको फाइदा भयो भने त्यसको चाहिँ अर्थ हुन्छ, नभए हुँदैन।
6 वर्ष लभ गरेर ब्रेकअप भएको थियो फिल्ममा।
हिरो बिना हिरोइनीको अर्थ छैन, हिरोइनी बिना हिरोको पनि अर्थ छैन।
हिरो गर्दछ। सो श्रृङ्गारको कुरा हुँदै थियो, आज दुई नायिका एकदम श्रृङ्गारिएर डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा आउनु भएको छ होइन? खेमजीले चाहिँ उहाँहरूको लुक्सलाई आज कसरी तारिफ गर्नुहुन्छ?
होइन, यसै पनि मलाई दुवैजना असाध्यै मनपर्ने हिरोइन मध्ये पर्नुहुन्छ। के अरे मलाई त मैले अलिक बढी नै फलो गर्छु ऋचाजीलाई भन्दा है, सरी अन्यथा नलागोस्, तर यद्यपि दुवैजना उत्तिकै राम्रो हुन्छ। उहाँको त्यो बौद्धिकताको कुराहरूदेखि लिएर अस्ति मात्र हिजो मात्र हामी फेसबुकमा बल्ल जोइन भयौँ कि जस्तो लाग्यो, एकदम खुसी पनि लागेको छ। र सँगसँगै यो गीतमा उहाँहरू हुनुहुन्छ भन्ने कुरा भएपछि मलाई अझ झन् खुसी लाग्यो। यसै पनि राम्रो हुनुहुन्छ। अब त्यस्तो मैले प्रशंसा गर्न जान्दैन है छोरी मान्छेलाई त,
जस्तो कि अब यो चुराको, यो सारीको महिलाले जति पनि श्रृङ्गार गर्छन् नि त्यो सबै पुरुषको लागि भन्ने गरिन्छ नि त, तर पुरुषको चाहिँ के छ त जुन महिलाको लागि गरिने क्या के छ पुरुषको?
यो उहाँलाई भनौँ न, म त जान्दैन हो यस्तो।
प्रश्नै बुझिनँ मैले।
ल यहाँ बौद्धिक नायिकाले बुझाइदिनुहुन्छ। अब तपाईँलाई चाहिँ कतिको, तपाईँलाई यो कुरामा कतिको प्रब्लम, मतलब
मेरो काम चाहिँ खालि यस्तै यस्तै मसँग छैन कि बौद्धिकता, त्यस्तो नगर न। उहाँले भन्न खोज्नु भएको हामीले चाहिँ साडी लगाएर तपाईँहरूलाई प्रफुल्लित गर्न तपाईँहरूको लागि चाहिँ
हजुर,
टिका, गाजल, लिपस्टिक
गर्दैछौँ भने तपाईँहरूले चाहिँ हामीलाई के गर्नुहुन्छ?
वास्तवमा केटा मान्छेको त जिन्दगी नै होइन। अर्कोचोटि चाहिँ म त्यो एउटा दाइको शब्द साबले झिँगाको भए पनि पोथी भएर जन्मिन पाऊँ भन्छ क्या। हाम्रो चाहिँ सिँगार हुने राम्रो हुने खास केही छैन। लाए त्यही प्यान्ट सुट उहाँहरूलाई प्रशंसा गर्ने कति राम्रो, हामीलाई त फुर्क्याउन नि सजिलो। आज गाजल कस्तो सुहाएको, लिपस्टिकमा क्या राम्रो देखिएको, क्या राम्रो झुम्का लगाएको भन्दा नि छोरी मान्छे खुसी हुन्छ। हामीलाई के भन्नु फुर्क्याउनु?
तर हजुर त आज कस्तो राम्रो देखिनु भएको छ नि, हामीले हजुरलाई पनि भन्न सक्छौँ like looking so good, coat, चस्मा, tip top the hair style, अनि नेपालको बाउट यो के भन्छ यसलाई झन्डा, अनि यस्तो राम्रो यो
झन्डा
कपाल क्या टक्क।
everything, you look so good.
Okay Khemji यता यता यति धेरै बाटुली र पुतली मैले बनाएँ, तारिफ उता गयो भनेर अब यता चाहिँ अब कस्तो कस्तो फिल भइसक्यो होला होइन?
खेमजी यस्तो के खेमजीको त हामीले गीत सिनेमामा भए तापनि खेमजीको सिनेमामा अब त्यति धेरै इन्काउन्टर नभए पनि हामीले उहाँको गीत चाहिँ सुनिरहेको हो, नाचिरहेको हो होइन।
उहाँ पनि तारिफ गरौँ न।
अनि खेमजी को हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएकै थियो। अनि खेमजी जोडिँदै हुनुहुन्छ भन्दाखेरि नै ए ल है त्यो फ्लेभर आउने भयो है अब सिनेमामा पनि, हामीले जुन नर्मली हेरिरहन्थ्यौँ म्युजिक भिडियोहरूमा, ल है सिनेमाले पनि पाउने भयो भन्ने भयो। खुसी थिएँ म त, एकदम खुसी थिएँ। म स्योर पनि थिएँ खेमजीले केही न केही बवाल क्रिएसन गर्नुहुन्छ भनेर। र अडियो अति नै राम्रो छ, अति नै राम्रो छ अडियो, एकदम मजाको, एनर्जी, फुल अफ एनर्जी छ। Thank you, thank you नै भन्न चाहन्छु हामीसँग जोडिनु।
अघिकै प्रश्नलाई फेरि दोहोऱ्याउन चाहे, पुरुषको चाहिँ महिलाको लागि के चाहिँ भइदियोस् जस्तो लाग्छ तपाईँलाई? पुरुषसँग चाहिँ जस्तै अब महिलाको सबै थोकै
यसलाई सोध्नु।
के यता आइज के रे?
ज्वाइँको के राम्रो भइदियो हुन्छ भन्ने
जस्तो कि महिलाको सबै थोक साडी, अब लिपस्टिक, गाजल सबै पुरुषको लागि सजिन्छन् होइन? अनि पुरुषको चाहिँ के चाहिँ भइदियोस् जस्तो लाग्छ? अब पुरुषको लगभग लगभग केही नै हुँदैन नि त, जसरी महिला पुरुषकै लागि रेडी हुन्छन्, पुरुष त हुँदैन नि त।
अब फिजिकली भन्दा पनि मलाई चाहिँ के लाग्छ भने महिलाहरू हामीहरू इमोसनल हुन्छौँ, हामीहरूको इमोसन चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन, अनि सेन्सिटिभ हुन्छ। सो पुरुषहरू पनि त्यो उहाँहरूको पनि हुन्छ, तर कतिपय चाहिँ अब सोसाइटीमा उहाँहरूले पुरुषहरूले देखाउन सक्दैनन् होइन। सो उहाँहरूले पनि आफ्नो इमोसनल इन्टेलिजेन्स, इमोसनल अब भावनाहरू देखाउन सक्नुभयो भने I think अझै राम्रो हुन्छ।
अझै राम्रो।
सो महिलामा भएको पुरुषमा पनि त्यही क्वालिटी भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
क्या दामी जाउँ।
सो उहाँले भर्खर भर्खर विवाह गर्नुभएको छ, उहाँलाई शुभकामना दिनुभएको छ छैन?
होइन, मैले त अस्ति पनि शुभकामना दिएँ भन्दा मैले फेरि सरी भिनाजु भन्नु पऱ्यो कि ज्वाइँ भन्नु पऱ्यो, दुइटामा एउटा
कसरी शुभकामना दिनुहुन्छ?
जय जय जय।
ज्वाइँ साहबसँग अस्ति भेट पनि भयो हाम्रो, यही गीतको सुटिङ सकेर आएपछि होइन। हामी एकदम उहाँसँग त अब पहिला पनि भेटेर हामी एकदम जिग्री जस्तो भयो, अग्रज भए पनि कहिलेकाहीँ सम्बन्ध चाहिँ जिग्री हुन्छ क्या। अनि उहाँसँग पनि सुटिङबाट जाँदा आउँदा लामो समय गफ गर्दा पहिलोचोटि हो भेटेको, तर यति मनपर्ने मान्छे, यति इनोसेन्ट, यति गफ गर्दै आयो धेरै कुराहरू, व्यावहारिक चिज, मतलब भनेको त्यो नायिकाबाट पनि अलि छुट्टै, हामीले चाहिँ मिस नेपाल नायिका त्यो मात्रै देखिरहेको थियौँ नि, तर सँगै बसेर त्यो गफ गर्दा चाहिँ वाह क्या खतरा है नीति पनि भनेर पछि हामी छुटेपछि पनि कुरा गऱ्यौँ। अब एज अ सँगै प्रोजेक्टमा काम गर्न पाउँदा त भाग्यमानी त म हो नि, यति राम्रो राम्रो मान्छे हेर्नु त एक्लै नाचेको थिएँ, देख्नुमा नि
राम्री राम्री मान्छे देखेर लालक लुलुक हुनुभएको।
त्यो त गीतै लाला लुलुक बनाइदिइरहनु भएको छ, त्यहाँमाथि त्यो शब्द चाहिँ मेरै लागि बनेको जस्तो। मैले घर आएर मेरो वाइफलाई पनि भनेको थिएँ, त्यहाँ एउटा शब्द चाहिँ गजबको छ बुढी, मेरै लागि बनाए जस्तो, अब भिडियोमा कस्तो आउँछ होला र नरिसाउ है भनिदिरहेको थिएँ कि। सिन पनि गजबको थियो।
पुरुष र महिलाको अघि श्रृङ्गारको कुरा आयो, पुरुषहरू त्यत्तिकै राम्रा, त्यसै राम्रा हुन्छन्, पुरुषहरूलाई कुनै पनि श्रृङ्गारको जरुरतै पर्दैन। यो कुरा तपाईँलाई पर्दैन हो, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ मैले चाहिँ गर्दैन त्यसरी, आफूलाई अलिकति चटाक चुटुक पारेर चाहिँ हिँड्न सक्दिनँ, जान्दिनँ भनौँ न। आवश्यकता नभएको त होइन, अब राम्रो भएर हिँड्ने मान्छे अब यहीँ तपाईँको नजर राम्रो हो होइन।
तपाईँ त्यसै राम्रो हुनुहुन्छ
मान्छेको सुन्दरता सँगसँगै उसको सोच, उसको बौद्धिकता, उसले बोल्ने शैलीमा पनि कतिपय कुराहरू भर पर्छ। मान्छे मुखको अनुहारको भन्दा मनको राम्रो हुन्छ, के अरे हुनु राम्रो हो भन्छ नि, त्यही नै हो।
सो विवाहितबाट जाऊँ न, कस्तो केटी सजेस्ट गरिदिनुहुन्छ खेमजीको लागि?
यस्तो छैन।
अब म त अब विवाह सुरुमा विवाह गर्नुपर्छ भनेर म प्रेसर पनि दिँदिनँ होइन, किनभने कलाकारितातिर लागेको व्यक्तिहरूले विवाह चाहिँ अलिक विचार गरेरै गर्नुपर्छ होइन, जीवन त्यस्तै हुन्छ नि त, उहाँहरू बुझ्ने खालको व्यक्ति आएन भने त फेरि तहस नहस हुन पनि सक्छ।
कि तपाईँलाई गाह्रो भइरहेको विवाह गर्नु?
होइन, मैले मलाई गाह्रो भएको भए म
उहाँ दुवैजना एउटै फिल्डमा हुनुहुन्छ।
हामी एउटै फिल्डमा छौँ होइन। यस्तो हुन्छ, माया गर्ने मान्छे जीवनमा आयो भने त गाह्रो साह्रो त हटाउनतिर लागिन्छ नि त, अलिअलि तलमाथि भयो भने पनि हामी हटाउँ, झगडा नगरौँ भन्ने खालको हुन्छ। त्यस्तो खालको सम्बन्ध होस् उहाँको पनि, पर्फेक्सन त केही हुँदैन।
सो नितिजीलाई सोधौँ होइन, नवदुलही होइन, अब यो श्रावणको व्रत लिइराख्नु भएको छ छैन श्रीमानको लागि? तिजको व्रत लिन कतिको एक्साइटेड हुनुहुन्छ होइन? पहिलो विवाह, अब पहिलो एक्साइटमेन्ट के कस्तो छ नितिजीको सुनाउनु।
त्यो नेपाली हाम्रो ट्रेडिसनल बिहा हुनै बाँकी छ, अब हुन लाग्छ छिटै होइन। सो सायद अर्को वर्ष चाहिँ मलाई अझै त्यस्तो फिलिङ आउँछ होला, तर अहिले चाहिँ त्यस्तो खासै आएको छैन। तर हरेक साल म श्रावणको व्रत बस्छु एक महिनाको लागि। सो मेरो लागि चाहिँ अहिले यो श्रावण नयाँ कुरा होइन। सो अहिले बसिरहेको छु र त्यो बसेको कारणै होला मैले एकदमै राम्रो श्रीमान पाएकी छु चाहिँ भन्छु।
श्रीमान पाउनुभयो तर ग्रान्ड विवाह अझै हुन बाँकी छ भन्ने कुरा तपाईँले नि भन्नुभयो, रहर पनि छ। कस्तो विवाह गर्ने मन छ? एकदम ग्रान्ड खत्रै विवाह सबैलाई बोलाएर होइन, कस्तो खालको विवाह गर्ने मन छ?
ग्रान्ड विवाह चाहिँ गर्नु मन छैन, एकदम सिम्पल वेमा आफ्नो परिवार, साथी, म, मेरो हस्बेन्ड खुसी हुने, रमाउने हिसाबले बिहे गर्नु मन छ र पक्कै पनि आफ्नो मिल्ने साथी परिवारसँग चाहिँ म मेरो बिग डे सेलिब्रेट चाहिँ गर्छु।
इन्डस्ट्रीको को को मान्छे पर्छ तपाईँको मिल्ने साथीमा र तपाईँको बिहेमा नाम गनेर पाँचजनालाई ल योलाई चाहिँ बोलाउँछु भन्नु पऱ्यो भने को कोलाई बोलाउनुहुन्छ? पाँचजना,
लौ न, पाँचजना,
पाँचजना मात्र सेलेक्टिभ।
ल पाँचजना है, सबैलाई सकेसम्म चाहिँ सबैलाई बोलाउँछु, तर भन्नै पर्छ भन्ने चाहिँ छैन।
बौद्धिक नायिकाले फेरि सिकाइहाल्छ
के हो कि हामीहरूको गहिरो फ्रेन्डसिप हो यो।
लिस्ट आउट गर्दैछ दिदी।
लिस्ट आउट त होइन, तर पक्कै पनि कोसेढुंगाको टिमलाई चाहिँ बोलाउँछु।
पाँचजना पुगिहाल्यो नि, प्रोड्युसर, डाइरेक्टर, कलाकार।
पुगेको छ पाँचजना नबोलाउने विषय हुन्छ नि, भन्न आए हुन्थ्यो मेरो बेमा भन्ने खालको कोही हुनुहुन्छ इन्डस्ट्रीमा?
अह, हुनुहुन्न, छैन।
हुनुहुन्न, अहिलेसम्म हुनुहुन्न। बिहेसम्ममा हुनसक्छ, त्यो हामीले बिहेको अब फोटो भिडियो देखेपछि थाहा पाइहाल्छ होइन।
मैले बिहेमा नआओस् भनेको मान्छे एउटा सलमान खान हो, हामी निम्तै गर्दैनौँ भनेर।
यहाँ दिनेश तपाईँ हुनुहुन्छ र त यहाँ गहिरो प्रश्न पनि तपाईँ यहाँ बस्नु हो।
यही प्रश्नमा उत्तर उहाँले
अब जाउँ।
अब
दिनुहुन्छ।
अनि अब यस्तो फिल्मको गीत हेरिहाल्नुभयो, सबैले सेयर गरिदिनु, कमेन्ट गरिदिनु, टिकटक बनाइदिनु होला। विशेष त बिहे गरेका दिदीबहिनीहरूको लागि एकदमै सुहाउने खालको यो शब्द छ। बिहे नगरेकोहरूलाई पनि तिमी छौ र पो जिन्दगीको अर्थ छ भन्ने त्यो शब्दको पनि राम्रो छ। त्यसले गर्दाखेरि हामी सबैको रिक्वेस्ट त्यही हो, भदौ 12 गते कोसेढुंगा हरेक चलचित्रको स्क्रिनमा एकैसाथ विश्वभरि प्रदर्शन हुँदैछ। हामी कोसेढुंगाको कलाकारको तर्फबाट सबैलाई एकदमै नमन छ।
सबैले।
तल कमेन्ट एकदम पोजिटिभ गरिदिनु होला, राम्रो गरिदिनु होला। यसो कहिलेकाहीँ हुन्छ नि रिस उठेको बेला नि दिइहालौँ नि यसलाई भन्ने लागेको छ भने पनि दुईचोटि रोकेर प्लिज राम्ररी लेखिदिनु।
अनि प्लिज हजुरहरूको क्याप्सन पनि राम्रै लेखिदिनु होला।